सैलुन जान थालेको छु, हप्तामा 2 दिन गर्लफ्रेन्ड सम्हालेर राख उड्ली। दाइलाई हेर, केटीको कुरा गरिदिन्छु कि सबजना मक्ख हुन्छन् होला होइन। विज्ञापन थाहा छ? एउटा विज्ञापन थाहा छ कसैलाई? थाहा छैन, मलाई थाहा छ। त्यो बाइकको विज्ञापन छ नि, यस्तो गरेर बाइक सही आउँछ क्या, अनि 105 स्पिड भनेर तले हुन्छ होइन। जब केटीको कुरा गरेँ नि, मैले करण दाइको अनुहार हेरेँ क्या, त्यस्तै भएको थियो, तर 300 स्पिडको भएको थियो क्या दाइको अनुहार। अनि नि अब यो हाम्रो ग्याङमध्ये यस्तो हुन्छ क्या, केटाहरूको ग्याङमा एउटा बोका केटा हुन्छ क्या, पुरै सबभन्दा छिप्पेको बोका त्यही हो, चेप्न बाँकी भएको त्यही हुन्छ कि। त्यो भनेको नि यस्तो हो कि एउटा केटीको आइडी खोल्नु होइन, अनि यस्तो फ्रेन्ड हेर्नु कि म्युचुअल फ्रेन्ड एउटा देखायो भने पनि त्यही साथी हो क्या, फिक्सै त्यही साथी हो, ढुक्क हुनु। अनि त्यो बोकाहरूको फेरि एउटा छुट्टै स्टाइल हुन्छ क्या, कस्तो हुन्छ थाहा छ? तिनीहरू भनेका जडिया पनि हुन्छन् होइन, अलिक ट्याप ट्यापै पनि हुन्छन् क्या। अनि तिनीहरूले केटीको नम्बर फेरि कसरी सेभ गर्छन् थाहा छ? रक्सीको नाममा, त्यो पनि स्तरीय, रोयल स्टेज, रेड गोर्खा, रुसलान। अरे बाबा, केटीको नाम रक्सीको नाममा। अनि त्यस्तै भयो क्या एउटा घटना। अनि एक दिन म एउटा साथी घर गएको थिएँ, राई लिम्बू थियो होइन, अब साथी फेरि उस्तै पुरै लोकलमा हुर्केको बिचरो सानैदेखि होइन, विदेशी नदेखेको लोकलमा हुर्केको खतरा थियो। अनि फोन दिएर मलाई बाथरुम गयो क्या, अब बाथरुम गयो, ओहो, अनि त्यो बाथरुम गयो, म चाहिँ त्यसको फोन चलाउनु भने यस्तो चलाउँथेँ, एक्कासी फोन आयो क्या, फोनमा यस्तो कन्ट्याक्ट हेर्छु, छ्याङ अरे क्या, छ्याङ, छ्याङले फोन गरिरहेको थियो क्या। मैले यताबाट बोलेँ क्या, ओइ छ्याङ भनेर यति भनेको थिएँ कि उताबाट के गराउँछ, ओइ छ्याङ चाहिँ नउठा है, बरु तुम्बा र लोकल चाहिँ उठाउँदा हुन्छ, छ्याङ नउठा अरे क्या। आमैले सुनिछन् कि त्यसको छोरो बिग्रियो भनेर सुधार केन्द्रमा हालिदिए। छोरो फेरि नि बिग्रेको भए पो सुधार केन्द्रमा सुधिन्छ, बिचरो प्रेम रोग लागेको सुधार केन्द्रबाट निस्केर आयो कि अहिले बाटोमा हेरेको अस्ति भेटिरहेको थियो क्या, तेरे नामको सलमान खान जस्तो होइन, मलाई छ्याङ चाहियो भन्दै कराउँदै हिँडिरहेको थियो। यस्तो हुन्छन्। अब त्यो म्युचुअल फन्डको कुरा सुन्नु कि अर्को हुन्छन् क्या केटाहरू, कस्तो हुन्छन्, केटीको नाम सुन्नु हुँदैन कि रौँ पुरै ठाडो भएर आउने हुन्छन् क्या ती केटाहरू, सरङ्ग हुने भएर क्या तिनीहरूको चाहिँ जीवन। अनि यस्तै भयो। अनि मेरो साथी र म एउटा पढ्दै थियौँ, अनि मेरो साथी एकदम पढन्दास थियो क्या, एउटा लास्टै पढन्दास, क्लासको लास्ट हो कि, तर पढन्दास चाहिँ पढन्दास हो त्यो साथी। सधैँ लास्ट फर्स्ट हुन्छ, उल्टोबाट फर्स्ट हुन्छ, तर पढन्दास मान्छु म त्यसलाई। अनि त्यसको सङ्गतले यत्रो भएको थियो। अनि त्योसँग पढ्दै थियौँ, अनि एउटा साथी आयो अर्को, त्यो चाहिँ फेरि अगाडिबाटै फर्स्ट हो क्या, अनि आएर बस्यो। त्यो चाहिँ केटीको फेरि पिछवाडा पछि हिँड्ने मान्छे हो क्या, बबाल। अनि त्यसपछि कुराकानी भयो, अनि साथीलाई बिचरा त्यसलाई चाहिँ बाउले धोलेको रहेछ क्या, पढेन छोरो बिग्रियो होइन, के हो तेरो पारा, त साला दिउँसो डुल्छ यस्तो छ भनेर पिटेको रहेछ नि। त्यसले मलाई भन्यो क्या, स्याहार साथी बाउले के गर्यो यार, सीमा हुन्छ नि कुट्ने, माया ममता छैन भने यति मात्र के हुँदै थिएन। त्यो फोन चलाउँदाखेरि साथी के भन्छ, हेर केटा हो, सीमा ममता र मायाको कुरा नगर ल, सीमाले 2 वर्ष झुलाई यस्तो भयो हालत, ममताले पानीपुरी र चटपटीमा पैसा डुबाइदिए, अब मायाको त कुरै नगर यार, खाली छु अहिलेसम्म अरे क्या। यस्तो हुन्छन् केटाहरू। अनि त्यसपछि केटाहरू यतिसम्म भइसकेपछि अब रिलेसनसिपको कुरा छोड्नु। अनि अर्को कुरा थाहा छ मलाई नि, म पनि एउटा यस्तो हो कि मलाई बाटोमा जुन केटी देख्यो त्यही मनपर्छ, जुन केटी देख्यो त्यही राम्रो लाग्यो, सक्यो। अस्ति बस स्ट्यान्डमा बस्दा बस्दै एउटीसँग बिहे गरेर छोराछोरी जन्माएको सपना देखिसकेको थिएँ, धन्न दाइले बोलाएर, एउटा दाइले बोलायो, नत्र नि के हुन्थ्यो, अरू पनि त्यहाँ भइसक्थ्यो, म धन्न त्यतिसम्म पुगेको थिएँ। यस्तो हुन्छ। अनि बिहेतिर थाहा छ एउटा विज्ञापन कसलाई थाहा छ? विज्ञापन छ, थाहा छैन? मलाई थाहा छ, मलाई थाहा छ, चिन्ता नलिनु, मलाई थाहा छ। कुन भन्दा आयो खुकुरी, यता हेरो खुकुरी, उता हेरो खुकुरी, त्यो छ नि, त्यो विज्ञापन फेरि बिहेतिर गएपछि के हुन्छ थाहा छ? यता हेरो तरुनी, उता हेरो तरुनी, बडा मजा हुन्छ क्या तरुनी देखेपछि, बिहे त्यत्तिकै ओभर रमाइलो। अनि त्यसपछि तरुनी कुरा छोडिदिउँ। अनि त्यसपछि आउँछन् रिलेसनसिप स्ट्याटस, फेसबुकमा देख्नुभएकै होला, सिङ्गल के के रिलेसनसिप कम्प्लिकेटेड भनेर हाल्छन् नि, कसको होला यहाँ पनि मैले हेरेको चाहिँ छैन, हुँदो रहेछन् क्या। मैले चाहिँ तिनीहरूलाई कस्तोमा विभाजन थाहा छ, पोर्न हबको क्याटेगोरीमा विभाजन गर्छु क्या, पोर्न हबको क्याटेगोरी आउँछ केटा, पोर्न हबको क्याटेगोरी, सब हाँसिरहेको छन्, चमक भइरहेछ पोर्न हबको। अनि पोर्न हबको क्याटेगोरी यस्तो हुन्छ क्या, सिङ्गल भनेको नि भर्जिन पोर्न हबको क्याटेगोरीमा। अनि त्यसपछि रिलेसनसिपवाला के हुन्छ थाहा छ, के होला भने कसैलाई थाहा छ? थाहा छैन। टु सम हुन् क्या तिनीहरू चाहिँ, टु सम। अब कम्प्लिकेटेड त झन् खतरनाक हुन्, थ्री सम अनि ग्याङ हुन् तिनीहरू चाहिँ, कम्प्लिकेटेड भयो। अब त्यसपछि कुरा गरौँ क्रस। What is crush?
कसैले सोध्यो भने भनिदिन्छु क्या, आकाशको फल आँखा तरी मर, that is crush. पाउन सकिँदैन क्रसलाई, हेर्ने मात्र उडाइदिन्छ अर्कोले। My first crush when I was in class 8, Sapna च्वाक थिए, बब्बाल यस्तो दामी थियो नि, च्वाक थिए जे भए पनि। त्यसले मलाई सपना देखाएर अर्कैलाई विपनामा अप्नाइसकेछ। मलाई थाहा थिएन, पछि थाहा भयो। अनि सपना भएको बारेमा म उसको सपना देख्ने क्या, उसले मलाई म्यासेज गर्यो भने पनि म छोराछोरी पाएसम्म सपना देख्दिन्थेँ, हाई भनेर आयो भने म छोराछोरीको सपना देख्दिन्थेँ। अब सोच होइन के छ खबर भनेर भन्यो भने मैले के देख्थेँ होला, त्यतिसम्म देख्दिन्थेँ। अनि त्यस्तै कुरा अनि हामीले क्लास भएपछि नम्बर साटासाट भयो बिस्तारै, एक वर्ष बितिसकेपछि 8को अन्तिम अन्तिमतिर नम्बर साट्यौँ। अब त्यतिखेर चाहिँ फेसबुक र इन्स्टाग्राम छ्यापछ्याप्ती थिएन, दाइले सुरु गर्यो टिकटिके मोबाइलबाट म्यासेज सुरु गर्यो। मैले म्यासेज लेखेँ, हाई के छ, उसले पनि उताबाट पठाए, हेलो ठिकै छ, तिम्रो के छ, वाह रिप्लाई गर्दैछ, केही हुन्छ दाइ अझै सोध्दैछ फेरि, अब चाहिँ जग्गामा बसिन्छ, अब चाहिँ जग्गा बसिन्छ। अनि फेरि उताबाट सोधेँ खाना, अनि आजकल आज त स्कुल आएन, उसले सोधेँ क्या, म त गएको थिइनँ, म अलिक बिरामी छु, अब एक दुई दिन आउँदिनँ। अनि त्यसपछि उसले सोधेँ खाना खायो, खाएँ। अनि त्यसपछि मैले यति भनेँ क्या, त्यसले फेरि उताबाट म्यासेज गरेँ क्या, मलाई खोइ त अरे, आमामा मलाई खोइ त, मलाई रिस उठ्यो, रिस उठ्यो, भन्दे तेरो बाउ गरिब छ, खाना दिँदैन, किन मसँग माग्यो कि छैन जा, आफूलाई एक चाक खान गाह्रो छ त्यसलाई खुवाउनु अहिलेदेखि नै। अनि त्यसपछि त्यति भनिदिएको होइन, कन्ट्याक्टबाट ब्लक क्या, न फोन जाँदा पनि एक रिङ जान्छ नि, ट्वाट्ट काटिने हुन्छ नि, त्यस्तो भइदिएर हो क्या। अनि त्यो क्रस गई, सपना उठ्यो। दोस्रो crush when I was in class 10, 10को क्रसमा आँखा जुधो, केटी राम्री थिए, मन पर्यो, फोन नम्बर मागेँ, बेलुका म्यासेज हाई लेखेँ, हेलो गरी, हेलो केटीको दाइले रिप्लाई गरिहाल्यो। त्यसपछि के भयो थाहा छ, त्यसलाई मैले अब कुरो अगाडि बढाउनु पऱ्यो, कुरो त बढाउनु पऱ्यो। मैले सोधेँ, do you have a boyfriend? No. अरे बाबा, बोयफ्रेन्ड छैन, यही हो मौका, मौकामा चौका छक्का सत्ता सब हान्दै केटा, यही हो, छोड्नु हुँदैन। हान्ने तयारीमा हान्दे, I like you भन्दे, केटीले भने sorry I have a crush. दाईको लो पारियो। अनि भन्दे तेरो क्रस त झ्याकुरी, मलाई प्लस बना न, हुन्छ नि जिन्दगी। प्लस त छोडिदिन्न, माइनस गरी जिन्दगीबाट गई खाली छु। अनि अनदर क्रस, जब म 10को इक्जाम सकेर मामा घर जाँदै थिएँ क्या, 3 महिना छुट्टी एसएलसीको, सबजना घुम्न, म पनि मामा घर गएँ। बसमा जाँदै थिएँ, इनरुवा पुगेपछि गाडी रोक्यो। साउथ इन्डियन फिल्ममा हुन्छ नि, हावाहुरी आउँदैछ, पात उड्दैछन्, कालो भएको छ, घन्टी बज्छ हिरोको ट्याङ ट्याङ, तर घन्टी बजेन मेरो मनमा, गाडीको हर्न बज्यो प्या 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 प्या। हिरो नि आइन, पत्ता उडेन, पानी पर्यो। तर एकछिनपछि केटी कुद्दै कुद्दै आयो, केटी आयो, ओहो छेउको सिटको मान्छेलाई लडाएर साइड राखेर यतापट्टि पुसपास गरेर बसेँ। केटी आएर बसी, यस्तो हेरेँ, यहाँदेखि हेरेँ क्या, ओठदेखि, आहा ओठदेखि राम्री छ, घाँटीमा हेर्छु सुनको सिक्री, ए बाबा हो धनी नै छ कि के हो, अब लाग्दैछ मेरो पनि औकात आइफोनसम्म पुग्छ सोचेँ। अनि त्यसपछि मैले सपना देखेँ, म त फेरि सुती सुती सपना देख्दिनँ, बसी बसी सपना देखेँ, यसलाई यसको घरमा माग्न गएको, त्यसको बाउले कस्तो हिँड्छौँ ज्वाइँ भनेर मलाई छोरी दिएको, वाह त्यतिसम्म हुँदै थियो। जब साला स्वागरातको टाइममा पुग्यो, केटी गाडी रोक्यो, केटी ओर्ले, सपना गयो। केटी अलि पर गई हेर्छे होला भने यस्तो झ्यालबाट हेरिराखेँ, हेर्छे होला, हेरी फर्केर, तर मलाई होइन, उताबाट बाइक आउँदै थियो, बाइकको मान्छेलाई हेरी। बाइक छेउमा आयो, मलाई लाग्यो दाइ होला, छेउमा आयो बाइक, बाइकबाट एउटा फुच्चेहरूले ममु कति ढिलो आउनुभएको भन्यो। ए माका कत्रो सानो उमेरमा बिहे, छक्क म। अनि त्यसपछि मैले सोचेँ क्या, म जत्रो उमेरको नि, म जत्रो उमेरको केटीहरूको सबैको बिहे भइसक्यो, मलाई लाग्छ मसँग बिहे हुने केटी अहिलेसम्म जन्मेकी छैन, कतै होली बाँकी छ। Finally thank you, that's my time. It's me Devansh Koirala, गिरिजाको भतिजा।